यहाँ उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका नेतागणहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, पेसागत सङ्घ सङ्गठनका प्रतिनिधिहरू, सञ्चार सम्बद्ध सङ्घ संस्थाका प्रतिनिधिहरू, साधारण सभाको उद्घाटन समारोहमा उपस्थित भई देशभरिका पत्रकार प्रतिनिधिहरूसँग साक्षात्कार गर्ने अवसर प्राप्त भएकोमा यस महासङ्घको साधारण सभाको पूर्ण सफलताको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्दछु। देशका विभिन्न भागबाट यहाँ जम्मा हुनुभएका तपाईँ सबै पत्रकारहरूले आफूले भोगिरहेका पेसागत कठिनाइहरूमाथि विभिन्न आयाममा घनभूत छलफल गर्नुहुनेछ र त्यसलाई सम्बोधन गर्ने उपाय पनि पहिराउनुहुनेछ भन्ने मेरो विश्वास छ। साथै देशको विद्यमान अवस्था र पत्रकारिता क्षेत्रले खेल्नुपर्ने भूमिकाको सन्दर्भमा पनि तपाईंहरूको यथोचित ध्यान जानेछ भन्ने मैले आशा लिएको छु। पत्रकारको हकहितका लागि करिब 7 दशक अघि गठन भएको नेपाल पत्रकार महासङ्घले पत्रकारिताको विकासमा महत्त्वपूर्ण योगदान दिएको छ। पत्रकारको भौतिक तथा पेसागत सुरक्षाको साथै नागरिक समाजको सशक्त अगुवा संस्थाका रूपमा पनि यसले महत्त्वपूर्ण योगदान निर्वाह गरेको छ। विभिन्न कालखण्डमा अनेक हन्डर ठक्कर खाँदै अघि बढेको पत्रकार महासङ्घले निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य र प्रजातन्त्रको स्थापनाको निम्ति महत्त्वपूर्ण योगदान गरेको छ। प्रजातन्त्रमाथि सङ्कट आउँदा यो सधैँ लडेको छ। लोकतन्त्र र गणतन्त्रको स्थापनामा पनि यसको ठूलो भूमिका रहेको छ। मुलुकमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। प्रणालीको हिसाबमा यो उच्चतम प्रणाली हो। संविधान सभाबाट बनेको संविधान छ। अक्षर र भावनाको हिसाबमा यो संविधानमा खोट लगाउने कुनै ठाउँ छैन। तर प्रणालीले राम्रोसँग काम गर्न सकेन भने जतिसुकै राम्रो व्यवस्था वा संविधान भए पनि त्यो आफैमा पूर्ण नहुन सक्दछ। त्यसलाई पूर्ण बनाउन राज्यका निकायहरूले इमान्दार प्रयास गर्नुपर्दछ। प्रेस जगतले सूक्ष्म निगरानी र खबरदारी गरिरहनेछ र गर्नुपर्दछ। पत्रकार महासङ्घले सबै पत्रकार र पत्रकारिता जगतलाई स्वच्छ पत्रकारिताको विकास र पत्रकारको हकहितसँगै राज्य र समाजप्रतिको दायित्वतर्फ पनि सधैँ प्रेरित गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। नेपालमा पटक पटक विभिन्न सङ्घर्ष भएका छन्। यी सङ्घर्ष मार्फत नेपाली जनताले आफ्नो आकाङ्क्षा प्रकट गरेका छन्। निर्वाचनको माध्यमबाट अभिमत व्यक्त गर्दै आएका छन्। नेपाली जनताको एकमात्र चाहना मुलुकमा तीव्र विकास र समृद्धि हो। नेपाली जनताले जीवन स्तरमा सुधार खोजेका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रमा सहज पहुँच चाहेका छन्। सामाजिक सुरक्षा, सामाजिक न्याय र समतामूलक विकास उनीहरूको मूल लक्ष्य हो। त्यसैले पनि उनीहरूले अनेक माध्यम र स्वरूपमा त्यो असन्तुष्टि प्रकट गरिरहेका छन्। हामी सबैले यो कुरालाई गहन रूपमा महसुस गर्नु पर्दछ अनि जिम्मेवार निकायले आफ्नो व्यवहार, शासन शैली र सेवा प्रवाहमा सुधार गर्नु पर्दछ। मेरो विचारमा राज्यको चौथो अङ्गको रूपमा लिइने सञ्चार जगतको भूमिका यसमा अझ बढी महत्त्वपूर्ण हुन्छ। सूचना तथा सञ्चार प्रविधिको विकाससँगै पत्रकारिता क्षेत्रमा पनि ठूलो परिवर्तन आएको छ। छापा माध्यमका पत्रपत्रिका, रेडियो, टेलिभिजनपछि अहिले अनलाइनको प्रभाव बढ्दै गएको छ। सामाजिक सञ्जालले पत्रकारितालाई छायामा पार्न खोजेको छ। डिजिटल मिडियाको प्रभाव अत्यन्तै बढिरहेको छ। प्रविधिले ल्याएको यो परिवर्तनलाई यो अवसर हो, तर यसले अवसर मात्र ल्याएको छैन, चुनौती पनि थपेको छ। पत्रकारिताको स्वतन्त्र अभ्यास लोकतन्त्रको अपरिहार्य शर्त हो। विचार र अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्नुपर्दछ। सूचनाको हक लोकतन्त्रको अर्को महत्त्वपूर्ण पक्ष हो। यसले सार्वजनिक निकायलाई पारदर्शी बनाउँछ, नागरिकलाई सूचित बनाउँछ। यसको अभ्यासलाई अझ प्रभावकारी बनाउनु पर्दछ। सूचनाको हक र प्रेस स्वतन्त्रतालाई हाम्रो संविधानले पनि प्रत्याभूत गरेको छ। हामीमाथि कहीँ कतैबाट पनि अङ्कुश लगाउने वा सङ्कुचित गर्ने प्रयास गरिनु हुँदैन। राज्यले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्नु पर्दछ। व्यवहारमा त्यसको अभ्यास हुने वातावरण बनाइनु पर्दछ। पत्रकार महासङ्घको यस महत्त्वपूर्ण सभामा तपाईहरूसँग मेरो एउटा अनुरोध छ। पत्रकारिताको मर्यादा र विश्वसनीयतामाथि तपाईहरूले अलि गम्भीर चिन्तन गरिदिनुहोस्। सूचना प्रवाह गर्दा सत्य तथ्य हो कि होइन, यसले समाजलाई हित गर्छ कि गर्दैन, व्यक्तिको आत्मसम्मानमा ठेस पुर्याउने वा व्यक्तिगत चरित्र हत्या हुने काम भएको छ कि छैन, पत्रकार आचारसंहिताको पालना भएको छ कि छैन, व्यक्तिको गोपनीयताको हकको सम्मान भएको छ कि छैन, यसले बहुलता र सामाजिक विविधतालाई आत्मसात गरेको छ कि छैन, आवाजविहीनको आवाज बनेको छ कि छैन, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय सुरक्षा जस्ता विषयप्रति संवेदन छ कि छैन, यसले लोकतन्त्रलाई बलियो बनाउन कतिको योगदान गरेको छ, यसले समाजमा विकृति विसङ्गति हटाउन योगदान गरिरहेको छ कि विकृति अरू बढाइरहेको छ। समग्रमा भन्दा पत्रकारिताको स्वतन्त्र र व्यावसायिक अभ्यास भइरहेको छ कि छैन। तपाईहरू यो क्षेत्रको भुक्तभोगी हुनुहुन्छ, तपाईहरूलाई समस्या थाहा छ, समाधानको उपाय पनि तपाईहरूसँग छ। म यसमा अरू धेरै चर्चा गर्न चाहन्न। अहिलेको पत्रकारितालाई लिएर तपाईहरू पनि पक्कै पनि चिन्तित हुनुहुन्छ र यसलाई स्वच्छ, मर्यादित, विश्वसनीय कसरी बनाउने भन्ने उपायको खोजीमा हुनुहुन्छ भन्ने मेरो विश्वास रहेको छ। नेपालको पत्रकारिता र पत्रकार जगतले थुप्रै समस्याहरू भोगिरहेको छ। कतिपय विषयहरू यहाँ उठी पनि सकेका छन्, चाहे कानुन निर्माणका सन्दर्भमा हुन् वा पत्रकारको रोजीरोटीको विषयमा, पत्रकारको सुरक्षाको कुरा होस् वा व्यावसायिक विकासका कुरा हुन्, तिनको यथोचित समाधानका लागि सम्बन्धित क्षेत्रले गम्भीरता साथ ध्यान दियोस् भनेर म ध्यानाकर्षण गराउन चाहन्छु। पत्रकार महासङ्घको केन्द्र यसका लागि म पत्रकार महासङ्घका अध्यक्ष, पूर्व अध्यक्षहरू सहित तपाईहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म आज सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने सबै वरिष्ठ पत्रकारहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु र नेपाल पत्रकार महासङ्घको यो साधारण सभाको पूर्ण सफलताको लागि फेरि एकपटक हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।